अहिलेको अवस्थामा अब तत्काल यो अनुमान प्रक्षेपण भइसकेपछि अब चाहिँ आम नागरिक अनि सरकारले चाहिँ के गर्नुपर्छ?
सबभन्दा पहिला त किसानले के गर्नुपर्छ भन्नेबाट सुरु गरौँ। बिउ अहिले एक महिनासम्म अझै पानी पर्दैछ भने बरु अहिले बिउ राखेर बिउ उत्पादन गर्नु एकदम उत्तम हुन्छ, असाढमा मात्रै बिउ राख्नुभन्दा। किन रोपाइँ असाढमा कम पानी पर्ने सम्भावना उस्तै देखिया छ, छिटो बिउ छिटो रोप्ने।
जहाँसम्म मिल्यो भने छिटो गरेर छिटो रोपे हुन्छ। हजुर।
दोस्रो, सरकारले चाहिँ सिँचाइको व्यवस्थाको लागि चाहिँ किसानलाई सहुलियत दिनुपर्ने कुराहरूमा किसानलाई जे जे सहुलियत दिन सकिन्छ, बिउको सहुलियतदेखि लिएर सबै कुराहरू चाहिँ त्यसको लागि तयारी अवस्थामा रहनु पर्यो भने। दोस्रो, स्थानीय सरकारले चाहिँ आफ्नो क्षेत्रभित्र उत्पादन हुने कुरालाई चाहिँ गोदाम बनाएर आफ्नो उत्पादनलाई चाहिँ बाहिर थर्ड कन्ट्री निर्यात अहिले चाहिँ रोकेर त्यसलाई चाहिँ आफ्नै देशमा सुरक्षित देशले नै किन्ने, स्थानीय सरकारले किन्न सक्छ, प्रदेश सरकारले किन्न सक्छ र आफूले चाहिँ सिक्योर बनाउने गरी चाहिँ यो तिनटै तहको सरकारले त्यसमा ध्यान दिनुपर्ने अवस्था मैले खाद्य सुरक्षाको हिसाबले भने। र सेक्टोरल हिसाबले कृषि सिँचाइका चाहिँ कुलाहरूको पुनर्निर्माण गर्ने, रिपेयर मेन्टेनेन्स गर्नुपर्ने कुराहरू जुन जुन निकाय छन् त्यो चाहिँ अब किसानले चाहिँ म्यानेज गरेको सिँचाइ होस् वा चाहिँ सरकारले चाहिँ म्यानेज गरेका चाहिँ ठुल्ठुला सिँचाइका परियोजना हुन्, त्यो सबैमा सिँचाइको अहिलेको स्टेट अफ अवस्था कस्तो छ, स्टेट अफ आर्ट नलेज त्यो कस्तो छ, त्यो पानी प्रवाह हुने खालको छ कि छैन, फुटेको छ कि छैन आदि इत्यादि चाहिँ हेर्नुपर्ने अवस्था दोस्रो होला। वन क्षेत्रमा चाहिँ यसले आग लागेको घटना बढ्न सक्ने हुनाले चाहिँ अग्नि ढेकाहरू जति पनि बनेका छन् त्यो अग्नि ढेकाहरू सरसफाइ भएको छ कि छैन, त्यहाँ नै अग्नि ढेकामै झारपात थुप्रिएको छ भने त्यहाँ आगो लाग्यो भने त्यो अग्नि ढेका पार गर्ने सम्भावना धेरै हुन्छ। भनेपछि अग्नि ढेका नियन्त्रण गर्न जुन अग्नि नियन्त्रण गर्नको लागि ढेका बनाएको हुन्छ त्यसलाई सरसफाइ गर्नुपर्ने त्यो समुदायदेखि लिएर सम्बन्धित विभागको चाहिँ काम हुन सक्ला। अनि त्यसपछि चाहिँ अब बिमा कम्पनीहरूले, प्राइभेट सेक्टर बिमा कम्पनीहरूले पनि चाहिँ नाफा हुँदाखेरि मात्रै चाहिँ गर्ने र अरू बेला चाहिँ आफ्नो जुन उत्तरदायित्व हुन्छ नि त्यसलाई बिर्सिने नभएर चाहिँ किसानले चाहिँ कसैले बिमा गर्न चाहन्छ, यसपालि चाहिँ सुक्खा हुँदैछ भनेपछि बिमा गर्न चाहन्छ भने त्यो बिमा गर्न दिने, बिमा गर्नलाई बिमाप्रति किसानको आकर्षण पनि बढ्छ, बिमा पनि मान्छेले गर्छन् र त्यसले चाहिँ अब केही गरी चाहिँ वर्स्ट केस सिनारीमा सरकारले घोषणा गरे अनुसारकै चाहिँ कम पानी परिदियो या अहिलेको विश्वका चाहिँ प्यारामिटरले जे कुरा भनेको छ त्यो कुरा सत्य भइदियो र त्यसले चाहिँ ठुलो असर गर्ने अवस्थामा चाहिँ किसानले कमसेकम चाहिँ आफ्नो सर्वस्व केही नगुमाउन् भन्ने हिसाबले पनि रिस्क ट्रान्सफरका जुन मेकानिजमहरू छन् त्यसलाई बलियो बनाउनु पर्ने कुराहरूमा पनि ध्यान दिनु पर्यो। र अब वित्तीय संस्थाहरूले पनि चाहिँ किसानलाई चाहिँ यसपालि अहिलेको अवस्थामा चाहिँ केही सहुलियत ऋण दिने कुराहरू गर्न सक्छन्। ब्याङ्कले त्यो लिक्विडिटी प्रवाह गर्ने कुराहरू पनि त्यसले राम्रै गर्छ, पैसा पनि फ्लो हुन्छ होइन। ती सबै कुराहरू चाहिँ सबै तहको स्थानीय सरकार, वडा सरकारदेखि लिएर अनि केन्द्रीय सरकारसम्मको भूमिका चाहिँ अलिकता वाच, वार्न, एक्ट यी तिनवटा कुरामा गर्नुपर्छ भन्ने।